साथीहरू नमस्ते, आज पनि फेरि म आइसकेको छु नयाँ मिनी भ्लग लिएर। आज चाहिँ अलिक समयपछि आएको छु, त्यस्तै भयो भिडियो बनाउन पाएको छैन। सो सबैले माया नमारिदिनु होला, लाइक भने पक्कै पनि, यदि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु साथीहरू। अनि म चाहिँ आज बिहानै उठेको, रातिको 5 5:30 बजी उठेको होइन साथीहरू। आज चाहिँ म एकदमै एउटा कन्टेन्ट भन्दा पनि मेरो काम छ, सो त्यसैले भ्लग स्टार्ट गरेको होइन। त्यस्तो काम हुँदा मात्र भ्लग स्टार्ट गर्ने त्यस्तो पनि होइन। सो भ्याएकै थिइनँ क्या मैले चाहिँ, धानहरू अस्ति काटेको देखाइहालेँ, त्यहाँदेखि त एकदम एडिट गर्नुपर्छ नि त, अनि एडिट गर्नु नभ्याएरै हो मैले भ्लग नबनाएको। अब बिहान उठ्यो काम, बेलुका उठ्यो काम, ए आयो भात सब्जी बनायो सुत्यो, त्यस्तै भएको थियो नि त मेरो अस्तिको दिनहरू चाहिँ झापाको। अनि सो अहिले चाहिँ म आफ्नै रुममा आइसकेको छु। अनि म चाहिँ बिहान यसरी उठेर के के बनाएँ त,
आज रात त यो आगो पनि मानि मात्रै रहेछ त नि।
यो चाहिँ आज चाहिँ मेरो के छ हेर्दै गर्नु होला, अनि अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि म चाहिँ थाहा पाउनुहुनेछ म के गर्दैछु कसो गर्दैछु भनेर होइन साथीहरू। एकदम फरफर बोल्दै भएको छु, छ्या बेबोलाई पो जिताउनु खोज्दैछु कि। अनि यहाँ चाहिँ मैले चटपटेको लागि भरे बेलुका न काममा गएर चटपटेको लागि चाहिँ यहाँ मैले सामान काटकुट गरिसकेको छु, यो बट्टामा लानुपर्ने हुन्छ। अनि त्यस पछाडि साथीहरू मैले चाहिँ यहाँ बिहान बिहान अचार, ओइ बिहान बिहानै के के बनाएँ तपाईँहरूलाई देखाउँछु ल। यहाँ चाहिँ छ अचार, अचार छ साथीहरू, टमाटर अनि धनियाँको अचार। त्यस पछाडि मैले सिमल तरुल उसिने बिहान बिहानै, मक मक बास्ना आउँदैछ सिमल तरुल त मेरो फेभरेट हो। अनि यहाँ चाहिँ म अब तेल लाउँछु अलिकति, यो तेल भरे तल खानुपर्छ नि त चटपटेको लागि। अनि ए उकाउनै गाह्रो छ बिर्को। अनि यो चाहिँ म लगाउँछु तेल, चट्ट परामा तेल अजिना नुन सबै हालिसकेको छु होइन। त्यो निसकेको छ सिनिक्कै बराली पठाउँदा अब खाजा खाऊँ। अब चाहिँ यसलाई बन्द गर्नुपर्ने हुन्छ,
तेल लाउनु
तेल नहाल्नु भने अब यो चटपटेमा के खानु भने।
अनि सिउहरू खानु।
अनि साथीहरू यहाँ चाहिँ मैले कता दाल बनाइसकेको छु भने यता ग्यासमा चाहिँ यहाँ चाहिँ खाना बनाइसकेको छु। खाना मैले अब साथीहरू यो मेरो बच्चाहरूले ग्यास त आमामा आज खाना धेरै बनाएको छु कि नानीहरूलाई पनि स्कुल अनि एकैचोटि खानु भनेर। अब साथीहरू म चाहिँ तयार हुन्छु होइन, अनि मात्रै भेट्नुपर्ने हुन्छ है त। बाहिर चाहिँ हाम्रो यस्तो धुवाधार धमाकेदार सबै आगो तातिँदैछ है। जाडो महिना लाग्यो त साथीहरू। यहाँ आगो यहीँ मैले सिमल तरुल उसिनेको, यो भाँडामा यहीँ उसिनेको है साथीहरू। अब भने हेर्दै गर्नु होला ल, मेरो फोनमा थोरै चार्ज छ, थोरै मात्रै चार्ज छ नि त, अब थोरै मात्रै चार्ज छ, त्यसैले म मेरो फोनलाई चार्ज हाल्छु, त्यस पछाडि तपाईँहरूसँग भेट्छु। यी कपाल साथीहरू हामी चाहिँ घरबाट निस्किसक्यौँ होइन, जाँदैछौँ। यो गुवाबारी कहाँ पुग्नु, लामिटार पुग्नु पर्ने, कुन बाटो जाँदैछौँ I don't know, okay. हामी कुन बाटो जान्छौँ आज भुलेर कता छिर्यौँ भने ठिक छ, ओके गुड जब। अनि जाँदैछौँ नि त साथीहरू हामी चाहिँ, अनि बाटो थाहा छैन, हतारमा छौँ। अघिको मेरो खान्ते पिन्तेहरू यहाँ बोक्दैछु, अनि त्यस पछाडि अचार पनि बोकेको छु सिमल तरुलसँग चप भरे त भोक लाग्छ नि त। सो अनि आज हामी आलु रोप्ने दिन हो साथीहरू, मैले खुलासा गरेँ आज हाम्रो आलु रोप्ने दिन। अब कसरी सक्छौँ कि सक्दैनौँ, अवस्था के छ होइन। सो let's go guys. ल साथीहरू हामी चाहिँ खोलामा पुगिसक्यौँ होइन, खोला चाहिँ तलै हो, खोलाको डिलमा पुगिसक्यौँ। यहाँ देख्न सक्नुहुनेछ कुलो। हामी दुईजना चाहिँ यसरी अगाडि बढ्दैछौँ। मेन हाम्रो टार्गेटमा हामी पुगेको छैन। अनि यहाँ देख्न सक्नुहुन्छ कुलो चाहिँ कति ठुलो।
हो, पन्जाले पनि भनेको।
यो कुलो गान चाहिँ कहाँ लाँदैछ? खेर यत्रो त पुरै त पानी पुग्दैन होला नि पर। अब चाहिँ भिडियो टुक्रा टुक्रा हुन सक्छ, सो त्यसै कारणले म काममा पुग्छु अनि तपाईँहरूसँग भेट्नेछु।
बनाउँदै आउँछु नि। कान्छीहरूको घर अनि आलु रोप्दैछौँ साथीहरू यसरी यसरी। म त अनि यसरी त यसको त आलु नै छैन, टाउकै छैन, अलि नै छैन, दुइटै काटेको छ यो चाहिँ यसरी। त यो
अब भरे पुगेन भने तल पोहोरको पनि अलिक टुक्रा टुक्रा छ, त्यो पनि निकालेर तल सुँगुरको मल पनि अलिकति त रहेको थियो, तर अब 10 केजीमा कति नै भ्याउँदैन होला। म त तुमलाई देखेरै साह्रै अल्छी काम।
ल साथीहरू, हामीले चाहिँ मल एकदम छर्दै यहाँ आलु रोप्ने कार्यक्रम हाम्रो हुँदैछ होइन। अनि यहाँ तल चाहिँ हाम्रो कान्छीहरूको घरमा हो। खासमा हामी मल ए के भन्छ आलु रोप्न आएको। यहाँले चाहिँ खन्दै हुनुहुन्छ, आलु चाहिँ यसरी रोप्दो हुँदो रहेछ। हाम्रो कान्छीले चाहिँ यहाँ म लाउनु हुँदैछ, आलु रोप्नु हुँदैछ। यहाँ मलहरू छ, यता यता सबै खेती गर्दा रहेछन् साथीहरू। हामी पनि यसपालि चाहिँ यहाँ कान्छीहरूको बारीमा आलु रोप्ने भनेर आएको। एकदम घामले यहाँ थकित अवस्था भयो। अब कति बाँकी छ अझै? मल पनि 1 2 3 4 5 बोरा सकिसकेको छ कान्छा। अनि त्यत्रो 5 बोरा सक्यो। अनि यति मल अझै 10 केजी, अझै 10 केजी जति छ होला मल। दुइटा आलु पनि छ। ल साथीहरू,
10 केजी छैन।
फाल्नु हौ, त्यो सुकेपछि मम्मीहरूले नै उ गर्नुहुन्छ अरे, मकैमा उ गर्नुहुन्छ अरे, लाउनुहुन्छ अरे।
आयो मकै कान्छी ऊ दाना दुइटा। अब चाहिँ सर म मल हाल्ने, उहाँले खन्ने, उहाँले चाहिँ छर्ने, आलु रोप्ने, आलु रोप्ने तरिका।
ला त फाल्नु पऱ्यो त्यत्रो।
साथीहरू हामीले चाहिँ आलु टन्नै यति रोप्यौँ 20 केजी, यहाँदेखि यतिमा अटायौँ। यता छ, यता छ, म छु यता, घामै घाम छ। माथि चाहिँ मम्मीहरू रोप्दै हुनुहुन्छ, मम्मीहरूको 10 केजी अरे, हाम्रो चाहिँ 20 केजी। अनि हाम्रो कान्छा कान्छीको चाहिँ यहाँ फेरि 20 केजी बाँकी छ। मलले पनि यति नै पुग्यो। साथीहरू अब चाहिँ हामीले रोपिसक्यौँ। अब चाहिँ के गर्छौँ त, अब हेर्दै गर्नुहोला। आजको काम भनेको यस्तै भयो। मल पनि ए मल अरे आलु पनि कति सानो सानो छ नि।
धन्यवाद। नगर्नु।
आयाहो
यति त उब्रिन्छ दुई दुईवटा रोपेर पनि।
उब्रोसै एक ठाउँमा ड्याम्मै रोपिदिउँ न,
आमै गुज्रुक्क फलाउँछ होला त नि, पछि त उयो हुन्छ होला नि, टन्नै फल्छ, कुहिजान्छ।
फल्छ होला नि टन्नै।
त्यसले भए पनि यो माथि के गर्नु, यो घर लगेर माथि रोप्नु अलिअलि खाने पनि हो।
कति छ खोइ? 20 केजी आलु रोप्दाखेरिको हाम्रो हालत साथीहरू देख्न सक्नुहुनेछ। एकदमै थकित अवस्थामा घर करैले आइपुगेको, अहिले भर्खर भोक लागिरहेको छ, एकदमै भोक लागेको छ होइन। अनि अब चाहिँ हामी यिनीहरू लुगाहरू सबै धोएर राखेको थियौँ त, अनि यिनीहरू सुकेको छ। अनि सबै चटक चिटिक मिलाउने अनि नुहाई धुवाई गर्ने। मल सल छुइयो नि त, बाख्राको मल छुइयो, के छुइयो होइन, गु छुइयो नि त। अब त्यस पछाडि नुहाई धुवाई गर्ने अनि मात्रै हामी खाना सब्जी बनाएर खाने हाम्रो अब प्लानिङ छ साथीहरू, हेर्दै गर्नु ल। साथीहरू हामी चाहिँ नुहाई धुवाई गऱ्यौँ होइन, यता थानपान तुन्नु सबै गऱ्यौँ। अनि त्यस पछाडि हामी चाहिँ हाम्रो खान्ते पिन्ते चाहिँ के छ भन्दा हजुरहरू देख्न सक्नुहुनेछ, सिबल तरुल यहाँ उसिनेको बिहानै मैले भनेको थिएँ। अनि टमाटरको र धनियाँको अचार, अनि यहाँ चाहिँ चटपट, अनि यहाँ चिसो छ, तर म चिसो खाएर अघि नै घाँटी दुख्दैछ।